ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 श्लोक सङ्ख्या 16 र 17। 16मा चाहिँ तात्पर्य छैन, 16मा मात्र उच्चारण गर्नेछु, 17 चाहिँ हामी सबैजनाले उच्चारण गर्नेछौँ। पय:फेननिभा शय्या दान्ता रुक्मपरिच्छदा आसनानि च हैमानि सुस्पर्शास्तराणि च। अनुवाद यस प्रकार छ। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की जय। यहाँ कर्दम मुनिको घरेलु ऐश्वर्यको वर्णन गरिएको छ। तन्ना तथा तकियाहरू दुधका फिज जस्तै देखिन्थे। आसन तथा कुर्चीहरू हात्ती दन्तद्वारा निर्मित थिए र सुनौला जालीदार वस्त्रहरूद्वारा ढाकिएका थिए। पलङहरू सुनका थिए र जसमाथि मुलायम तकियाहरू थिए। 17 नम्बर यस प्रकार छ, हजुरहरूले यसलाई दोहोऱ्याउनुहोला। स्वच्छ स्फटिककुडयेषु महामारकतेषु च रत्नप्रदीपावन्ति ललना रत्न संयुतः।
स्वच्छ स्फटिककुडेषु
स्वच्छ स्फटिककुडेषु
महामारकतेषु च
महामारकतेषु च
अभान्ति
रत्नप्रदीपावन्ति।
ललना रत्नसंयुतः।
माताजीहरू, स्वच्छ स्फटिककुडेषु महामारकतेषु च रत्नप्रदीपावन्ति। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। स्वच्छ स्वच्छ स्फटिक संगमरमर कुणेषु भित्ताहरूमा महामारकतेषु मूल्यवान मरकत मणिद्वारा अलङ्कृत च तथा रत्नप्रदीपा मणिहरूको प्रकाश आवान्ती चम्कन्छन् ललनाह स्त्रीहरू रत्न आभूषणद्वारा संयुता अलङ्कृत। महलका भित्ताहरू उच्च कोटिका सङ्गमरमर मार्बलद्वारा निर्मित थिए र बहुमूल्य रत्नद्वारा अलङ्कृत थिए। त्यहाँ प्रकाशको आवश्यकता थिएन, किनकि यी मणिहरूको किरणद्वारा घर प्रकाशित थियो। महलका सारा स्त्रीहरू आभूषणले सुसज्जित थिए। तात्पर्य यस प्रकार छ। यस कथनबाट कर्दम मुनिको गृहस्थ जीवनको ऐश्वर्य बहुमूल्य रत्न हात्ती दन्त सुन्दर सङ्गमरमर तथा सुनचाँदी आदि रत्नहरूद्वारा निर्मित साज सामग्रीहरूद्वारा झल्किएका थिए भन्ने बुझिन्छ। यहाँ वस्त्रहरू त पनि सुनौला जालीद्वारा अलङ्कृत थिए भन्ने कुराहरू उल्लेख गरिएको छ। वस्तुतः सबै कुराको मोल हुन्थ्यो। तिनीहरू प्लास्टिक तथा पित्तलद्वारा निर्मित आजकलका साज सामग्रीहरू जस्ता हुँदैनथे। वैदिक सभ्यताको रहनसहन कस्तो थियो भने घर गृहस्थी लागि उपयोगी हर सामग्रीहरू बहुमूल्य हुनुपर्दथ्यो। आवश्यक परेमा यस्ता अमूल्य सामग्रीहरूलाई तत्काल साट्न सकिन्थ्यो। साथै टुटफुट भएमा अथवा काम नलाग्ने भएमा पनि खाट, दराज आदि सरसामग्रीहरू मूल्यहीन हुँदैनथे। आज पनि भारतीयहरू आफ्नो गृहस्थीमा यो पद्धतिलाई अपनाउँदछन्। तिनीहरूका घरमा धातुका भाँडाकुँडाहरू, स्वर्णाभूषण, चाँदीका थाल तथा सुनौला जालीद्वारा रेशमी वस्त्रहरू राख्दछन् र आवश्यक परेमा त्यसलाई पैसासँग सार्दछन्। साहु तथा तिनीहरूबीच साटफेर भइरहन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललित श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलंगयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ। हामी नित्य निरन्तर श्रीमद् भागवतम चर्चा गर्ने क्रममा हामी स्कन्ध 3 अध्याय 33 श्लोक सङ्ख्या 16-17, यस अध्यायको नाम छ कपिलका क्रियाकलापहरू भनेर यसमा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंह देव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुमति आज्ञाको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। र आज विशेष दिन पनि छ। आज दुई हाम्रो वैष्णव आचार्यहरूको चाहिँ तिरुभाव तिथि पनि छ। महेश पण्डितजी र उदाहरण दत्त ठाकुरजीको चाहिँ तिरुभाव तिथि पनि छ। यस श्लोकमा चाहिँ आज यहाँ प्रभुपादजीले बताउँदै हुनुहुन्छ, हामी केही दिनदेखि कर्दम मुनिको चाहिँ गृहस्थी आश्रममा के के कुराहरू थिए भन्ने कुराहरूको चाहिँ चर्चा गरिएको छ। उहाँको अब यहाँ चाहिँ अहिले क्वेसन आउँछ, पहिला पहिला मान्छेहरू चाहिँ अब ढुङ्गे युगमा थिए, लत्ता कपडाहरू थिएनन्, मान्छेहरू रुखका पातहरू लाएर बस्थे भन्ने कुराहरू पनि सुन्नमा आउँछ। तर यहाँ चर्चा हुँदाखेरि यहाँ यो अहिलेको कुरा होइन, यो धेरै वर्ष पहिला, धेरै धेरै वर्ष पहिला त्यो समयमा पनि यहाँ के थियो भने कर्दम मुनिको गृहस्थी जीवन ऐश्वर्य बहुमूल्य रत्नद्वारा सुसज्जित थियो भनेर चाहिँ यहाँ व्याख्या गर्नुभएको छ। प्रभुपादजीले तात्पर्यमा पनि लेख्नुभएको छ, यहाँ श्लोकको अनुवादमा पनि यहाँ लेखिएको छ। महलका भित्तमा चाहिँ अहिले मार्बल लगाउने चलन छ, त्यो बेलामा चाहिँ सङ्गमरमर मार्बलहरूद्वारा निर्मित थिए, बहुमूल्य रत्नहरू अलङ्कृत थिए, त्यहाँ प्रकाश बिजुलीको आवश्यकता थिएन। त्यो मार्बलहरूमा त्यस्तो चमक थियो कि त्यही मार्बलको चमकले चाहिँ के थियो, त्यहाँ मणिहरू थिए र त्यो मणिहरूको चमकले, मार्बलको चमकले चाहिँ घर प्रकाशित थियो भनेर यहाँ बताउनु भएको छ। र यहाँ चाहिँ यो वैदिक सभ्यतामा अहिले चाहिँ हामी हेऱ्यौँ भने प्लास्टिकका सरसामानहरूले चाहिँ घर सजाउने चाहिँ चलन देखिन्छ, विभिन्न किसिमका कुराहरू। तर पहिलाको समयमा चाहिँ यहाँ बताइएको छ कि सुन्नमा आउँछ, अब पहिला पहिला चाहिँ सुनको थालमा खाएर थाल माझ्नको गाह्रोले चाहिँ सुनको थालै फाल्नुहुन्थ्यो अरे भन्ने पनि सुन्नमा आउँथ्यो। पहिला पहिला घरमा सुनिन्थ्यो कुराहरू। भनेको चाहिँ बहुमूल्य सामानहरू प्रयोग गर्नुहुन्थ्यो घरमा। अब अहिले चाहिँ प्लास्टिकका सामानहरू, यी सामानहरू चाहिँ प्रयोग हुन्छन्। यी सामानहरू फुट्यो भने पनि खासै पुनर्प्रयोग गर्न मिल्दैन। तर जस्तो कि यहाँ बताइएको छ, सुनको खाट थियो, पलङ सुनको थियो भनेपछि सुनको खाट भाँचियो भने पनि त अरू कुराहरू बनाउन मिल्यो होइन। त्यसपछि तपाईँ यहाँ हेर्नुभयो भने अब सुनको खाटै थियो, पलङै सुनको थियो भनेपछि त अब यसो हेर्दाखेरि कति धनी हुनुहुन्थ्यो कर्दम मुनि। अब कर्दम मुनिको जहाजको कुरा पनि गरिएको छ। जहाजभित्रै स्विमिङ पुल थियो, स्विमिङ पुल पनि सानो पुल होइन। अस्ति सरदी अम्बुज कृष्ण प्रभुजीले पनि बताउनु भएको थियो कि अहिले जहाजमा पुल बनायो भने एक बाल्टीमा बनाउनु पर्छ पुल, होइन, सानो बाल्टी यत्रो पुल बनायो, त्यहाँ चाहिँ यसो पानी छर्किनको लागि मात्र हुन्छ। तर कर्दम मुनिको जहाज पुरा त्यहाँ सहर थियो, त्यहाँ दरबार थियो, ठुलो ताल थियो, त्यहाँ सबै कुराहरू थियो। भनिसकेपछि यो सभ्यता अहिले सुरु भएको होइन कि विकासका कुराहरू पहिला पनि थिए। हामी एक स्कन्द भागवतम हेऱ्यौँ भने त्यहाँ नारद मुनि जब उहाँ चाहिँ आत्मसाक्षात्कारको लागि निस्कनुहुन्छ पहिलाको जीवनमा, निस्कने बेलामा पनि उहाँले विभिन्न किसिमका कुराहरू, उद्योग थिए, कल कारखाना थिए, सहरहरू थिए, बजारहरू थिए भन्ने कुराको व्याख्या गर्नुहुन्छ। र आजको यस श्लोकमा चाहिँ के बताइएको छ भने यी कुराहरू पहिलाको समयमा चाहिँ बहुमूल्य कुराहरू चाहिँ घरमा सजाउने को लागि राखिन्थ्यो भनेर बताइएको छ। यी सामानहरू टुटफुट भयो भने साटफेर गर्न मिल्थ्यो भनेर। हामीले पनि पहिला हेऱ्यौँ भने तामाका भाँडाहरू प्रयोग हुन्थ्यो। तामाका भाँडाहरू प्रयोग गर्दाखेरि त्यसलाई साट्न पनि सजिलो हुन्थ्यो। प्लास्टिकका भाँडाहरू फुट्यो भने साट्न मिलेन, तामाको भाँडा चुइने भयो भने त्यसलाई फेरि बनाउनु पनि मिल्यो अथवा त्यसलाई फेरि के गर्न मिल्यो, साट्न मिल्यो, त्यस्तो थियो। र हामी आज अलिकति हामीसँग समय कम पनि छ, हामी महेश पण्डितजी र उदाहरण दत्त ठाकुरजीको बारेमा चाहिँ केही श्रवण गर्नेछौँ। उहाँहरू चाहिँ चैतन्य लीलामा चाहिँ नित्यानन्द प्रभुको पार्षदको रूपमा चाहिँ उहाँहरू आउनुभएको थियो। द्वादश गोपालहरूमध्ये चाहिँ उहाँहरू एक हुनुहुन्थ्यो। पहिला महेश पण्डितजीको बारेमा चर्चा गरौँ। महेश पण्डितजीको बारेमा चाहिँ चैतन्य चरितामृत यस आदि लीलाको चाहिँ 11 अध्यायको 32 नम्बर श्लोकमा चाहिँ त्यहाँ बताइएको छ कि महेश पण्डित ब्रजेर उदर गोपाल ढाका वैये नित्य करे प्रेमी मतोवाल भनेर। यो वैष्णवजनहरूको आविर्भाव तिरोभाव तिथिमा चाहिँ शास्त्रमा बताइएको छ कि त्यो दिनमा कृपाको द्वार चाहिँ खुल्ला हुन्छ। वैष्णवजनहरू यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ। त्यो दिनमा हामी उहाँहरूको बारेमा सुन्यौँ, उहाँहरूको बारेमा पढ्यौँ र उहाँहरूलाई प्रार्थना गऱ्यौँ, स्मरण गऱ्यौँ भने पनि हामीलाई मुक्तिको द्वार मिल्छ। भगवानको भक्तिमा चाहिँ हाम्रो के हुन्छ, एकदमै लगाव बढ्छ भनेर बताइएको छ। त्यही भएर हामी यो वैष्णव ठाकुरहरूको यो महिमाको चाहिँ श्रवण गर्नुपर्छ। एकदमै यहाँ बताइएको छ कि महेश पण्डित ब्रजेर उदर गोपाल ढाका भैया नित्य करे प्रेम मतवाल भनेर। एकदम मात्तिएर चाहिँ, मतवाल भन्ने शब्द छ यहाँ, एकदम मात्तिएर नाच्नुहुन्थ्यो। एकदमै कृष्णको कीर्तनमा यस्तो नाच्नुहुन्थ्यो, यस्तो नाच्नुहुन्थ्यो कि नाच्दा नाच्दा उहाँको आँखाबाट एकदम अश्रुधारा हुन्थ्यो। एकदमै शास्त्रमा बताइएको छ यदि कोही व्यक्ति भगवानको कीर्तनमा रुन्छ भने अथवा भगवानको कथा हुँदाखेरि उसलाई रुन आउँछ भने, भगवानका लीलाहरूको श्रवण गर्दा पठन गर्दाखेरि उसलाई आँखाबाट अश्रुधाराहरू बग्छन् भने उसलाई कुनै पनि तीर्थस्थलको दर्शन गर्न जरुरी छैन, कुनै पनि तीर्थस्थलमा गएर स्नान गर्न जरुरी छैन भनेर बताइएको छ। तर विडम्बना, हामीलाई निन्द्रा आउँछ कथा सुन्दाखेरि, यसमा बस्दाखेरि, जप गर्दाखेरि हामीलाई निन्द्रा आउँछ। अब यसबाट बुझ्नु पर्यो कि अलिकति हाम्रो अभ्यास पुगेको छैन भगवानमा, भगवानका भक्तहरूप्रतिको कथामा हाम्रो रुचि बढेको छैन भनेर बुझ्नु पर्यो र हामी चाहिँ त्यसमा प्रयोग अलिकति कसरत गर्नु पर्यो। महेश पण्डितजी वृन्दावनमा द्वादश गोपाल मध्ये चाहिँ एक हुनुहुन्थ्यो उहाँ। गौर गणोदेश दीपिकामा बताइएको छ कि महेश पण्डित चाहिँ उहाँको नाम चाहिँ श्रीमन महाबाहु भनेर थियो। त्यहाँ चैतन्य चरितामृत आदि लीला 11 अध्यायको 34 नम्बर श्लोकमा त्यहाँ बताइएको छ कि उहाँ सातौँ गोपाल हुनुहुन्थ्यो भनेर बताइएको छ। र उहाँ चाहिँ नित्यानन्द प्रभुजीको चाहिँ सहचर हुनुहुन्थ्यो र उहाँ नित्यानन्द प्रभुजीले चाहिँ पानीहाटी दैची एउटा फेस्टिभलको समयमा पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो भनेर बताइएको छ। र उहाँको चाहिँ महेश पण्डितजीको घरमा चाहिँ पछि नरोत्तम दास ठाकुर पनि आउनुहुन्छ। नरोत्तम दास ठाकुरले चाहिँ महेश पण्डितको सेवा गर्नुहुन्छ, उहाँको चरणको पूजाहरू गर्नुहुन्छ। यो कुराहरू गर्नुहुन्छ। र अन्त्यलीला चाहिँ यो चैतन्य भागवतमा अन्त्यलीलाको चाहिँ 5 अध्याय 744 नम्बर श्लोकमा पनि बताइएको छ कि महेश पण्डित अति परम महन्त हुनुहुन्थ्यो, एकदमै अति परम महन्त हुनुहुन्थ्यो उहाँ। एकदम भगवानको सेवामा पूजामा एकदम रुचि थियो उहाँ एकदमै। र त्यही रुचि भएको देखेर नित्यानन्द प्रभुले चाहिँ उहाँलाई प्रचार गर्ने क्रममा, पुस्तक वितरणहरू गर्ने क्रममा उहाँले लिएर जानुहुन्थ्यो, सँगै क्लासहरू गर्न लगाउनुहुन्थ्यो, एकदम प्रिय सखा हुनुहुन्थ्यो। र उहाँले चाहिँ श्री श्री निताई गौराङ्गको डिटी विग्रहको स्थापना गर्नुभएको थियो। अनि त्यसपछि राधा गोपीनाथको विग्रहको स्थापना गर्नुभएको थियो र राधा गोविन्दको विग्रहको चाहिँ स्थापना गरेर पूजा गर्नुभएको थियो। र उहाँको समाधि चाहिँ वृन्दावनमा 64 समाधि भन्ने स्थान छ। 64 समाधिको स्थानमा चाहिँ महेश पण्डितजीको समाधिको स्थान पनि छ। र 64 समाधिमा चाहिँ त्यहाँ हाम्रो गौडीय वैष्णव परम्पराका विभिन्न आचार्यहरूको समाधि छ त्यहाँ। र त्यो समाधिको नजिकै चाहिँ पद्मपुराणमा बताइएको छ कि त्यहाँ चाहिँ एउटा वेणुकूप भन्ने छ। वेणुकूप भनेको चाहिँ एकपटक चाहिँ भगवान कृष्ण आफ्नो ग्वालबालहरू साथीहरूसँग चाहिँ त्यहाँ जानुहुन्छ, गाई चराउनको लागि जानुहुन्छ। चराउन जाने बेलामा चाहिँ ग्वालबालहरूलाई एकदम तिर्खा लाग्छ। अनि त्यसपछि भगवान अब कृष्णलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ, कृष्ण हामीलाई तिर्खा लागेको छ, पानी चाहियो भन्नुहुन्छ। अनि भगवान्ले ठिक छ म लिएर आउँछु, लिएर आउँछु होइन तत्काल चाहियो भन्नुहुन्छ। भर्खरै लिएर आउने किनेर आउने यताउति चलन थिएन त्यो बेलामा, म यमुनामा गएर लिएर आउँछु, हुँदैन भर्खर चाहियो भनेर। अनि त्यसपछि भगवान कृष्णले आफ्नो वेणुले चाहिँ भुइँमा प्रहार गर्नुहुन्छ। प्रहार गरिसके पछाडि त्यो चाहिँ कूप बन्छ, कुवा, एकदम गहिरो कुवा भन्छ। धेरै ठुलो छैन त्यो, लगभग यही टेबलको साइजको छ, तर एकदम गहिरो छ। त्यो कुवाको नजिकै, यो चाहिँ गोविन्दजी टेम्पलको नजिकै छ यो। यो चाहिँ त्यहाँ चाहिँ महेश पण्डितजीको समाधि छ। र उहाँले एकदमै नित्यानन्द प्रभुको एकदम सेवा गर्नुहुन्छ, एकदमै राम्रो सेवा गर्नुहुन्छ। नित्यानन्द प्रभु पनि प्रसन्न हुनुहुन्छ र उहाँलाई आफ्नो सेवामा चाहिँ इङ्गेज गराउनुहुन्छ। नित्यानन्द प्रभुले उहाँलाई आफ्नो सेवामा लगाउनुहुन्छ। र हामी यहाँ हेऱ्यौँ भने पनि एकदमै प्रेमले मत्त भएर चाहिँ नृत्य गर्नुहुन्थ्यो, उहाँ अश्रुधारा बगाउनुहुन्थ्यो, नृत्य गर्नुहुन्थ्यो। एकदमै एकदमै चाहिँ के थियो उहाँको भगवान्प्रति लगाव थियो। त्यही भएर आजको दिनमा हामी चाहिँ महेश पण्डितजीसँग प्रार्थना गर्न सकौँ कि हामी पनि जसरी उहाँ नृत्य गर्नुभएको छ, हामी पनि त्यस्तै भगवानको कथामा चाहिँ नृत्य गर्न सकौँ, भगवानको कीर्तनमा नृत्य गर्न सकौँ। र भगवानको कथामा जसरी उहाँले चाहिँ एकदमै लौल्यमका साथ सुन्नुहुन्थ्यो, श्रवण गर्नुहुन्थ्यो, हामी त्यसरी नै श्रवण गर्ने प्रयास गरौँ उहाँलाई प्रार्थना गरेर। र अर्को एकजना हुनुहुन्छ हाम्रो उदाहरण दत्त ठाकुर हुनुहुन्छ। उहाँ चाहिँ एकदम धनी परिवारबाट उहाँ चाहिँ आउनुभएको थियो, सुवर्ण मालिक भनेर। उहाँहरू चाहिँ सुनको मालिक हुनुहुन्थ्यो उहाँको परिवारहरू। उहाँको पिताको नाम चाहिँ श्रीकर दत्त छ, श्रीकर दत्त, र आमाको नाम, माताको नाम चाहिँ भद्रावती भनेर छ। त्यो चाहिँ शास्त्रमा यस्तो समेत बताइएको छ कि इभन हामी वैष्णवहरूको नाम उच्चारणले मात्र पनि कति कति कुराहरूबाट के हुन्छ, हामी स्वीकृति प्राप्त गरेका हुन्छौँ। र श्रीकर दत्त पनि एकदम राम्रो वैष्णव हुनुहुन्थ्यो, भद्रावती पनि एकदम राम्रो वैष्णव हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सुनको व्यापार गर्नुहुन्थ्यो, एकदमै सुनको व्यापार गर्नुहुन्थ्यो। र त्यो समयमा चाहिँ एकजना बल्लाल सेन भन्ने राजा हुनुहुन्थ्यो। बल्लाल सेन राजा एकदमै पुण्यवान राजा हुनुहुन्थ्यो। यस्तो भक्ति गर्नुहुन्थ्यो, यस्तो भक्ति गर्नुहुन्थ्यो कि उहाँले चाहिँ गाईदान गर्नुहुन्थ्यो अरे, दिनदिनै गाईदान, हजारौँ सङ्ख्यामा गाईदान गर्नुहुन्थ्यो। त्यो पनि सुनको गाई, सुनै सुनको गाई दान गर्नुहुन्थ्यो। भनेपछि बुझ्नुहोस् कि अब यहाँ यो कर्दम मुनिले व्याख्या गरेको कुरा, इभन यो 500 वर्ष पहिला पनि चैतन्य चरितामृतमा पनि यो कुराहरू हामी सुन्नमा आउँछ कि सुनको गाई दान गर्नुहुन्थ्यो उहाँले। प्रत्येक दिन हजारौँ ब्राह्मणहरूलाई सुनको गाई दान गर्नुहुन्थ्यो, एकदमै गाई दान गर्नुहुन्थ्यो, ब्राह्मणहरूलाई भोजन गराउनुहुन्थ्यो। अनि त्यसपछि एकदम पुण्यवान हुनुहुन्थ्यो, एकदम भगवानको भक्तिमा एकदमै लगाव भएको राजा हुनुहुन्थ्यो। एकपटक उहाँले एउटा ब्राह्मणलाई गाईको दान गर्नुहुन्छ र ब्राह्मणलाई गाई दान गरिसके पछाडि ब्राह्मणले गाई घरमा लिएर जानुहुन्छ। घरमा लिएर गइसकेपछि उहाँलाई केही कुराको आवश्यक पर्छ, अलिकति केही सामान किन्नुपर्छ अथवा यस्तै घर आएपछि केही कामको लागि चाहिँ उहाँले त्यो गाईलाई बेचिदिनुहुन्छ। सुवर्ण मालिक परिवारलाई, सुनको काम गर्ने व्यक्तिलाई चाहिँ त्यो गाईको बिक्री गर्नुहुन्छ। अनि बिक्री गरिसकेपछि प्रायः जस्तो हामी सुनको काम गर्ने व्यक्तिहरू हेऱ्यौँ भने त्यसलाई पगाल्नुहुन्छ, अनि त्यसपछि अर्को गहना बनाउनुहुन्छ। अब सुनको गाई किन्न त कोही आउँदैन त्यहाँ। बल्लाल सेनसँग सुनको गाई, हजारौँ सुनको गाई छन्, जति पनि गाई निकाल्न सक्नुहुन्छ उहाँले।
अनि त्यसपछि अनि त्यो सुनको काम गर्ने व्यक्तिले चाहिँ के गर्नुहुन्छ भने त्यो गाईलाई काट्नुहुन्छ। सुनको प्रतिमाको गाई थियो, सुनको गाई, त्यो गाई काट्नुहुन्छ। तर गाई काट्दाखेरि के हुन्छ भने त्यो बल्लाल सेनको भक्तिको प्रभावले गर्दाखेरि त्यो सुनको गाईबाट पुरा रगतै रगत निस्किन्छ, एकदम पुरै। अनि त्यसपछि त्यो अब सुवर्ण मालिकलाई पनि एकदम के हुन्छ, गाह्रो हुन्छ, हो मैले के गरेँ, यस्तो अपराध गरेँ, पाप गरेँ भनेर। यो कुरा बिस्तारै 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 फैलिँदै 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 जान्छ। फैलिँदै फैलिँदै गइसकेपछि यो बल्लाल सेन समेतले चाहिँ यो कुरा थाहा पाउनुहुन्छ। थाहा पाइसकेपछि बल्लाल सेनले चाहिँ के भन्नुहुन्छ, तिमीहरू शूद्र भयो, अब तिमीहरूलाई म श्राप दिन्छु, यो ठाउँबाट निस्केर जाऊ भनेर उठाइदिनुहुन्छ, गाउँ निकाला गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई पठाइदिनुहुन्छ। हो, त्यही परिवारमा चाहिँ हाम्रो उदाहरण दत्त ठाकुरजीको चाहिँ जन्म हुन्छ। उहाँ यति धनी हुनुहुन्थ्यो उदाहरण दत्त ठाकुर पनि, उहाँ चाहिँ स्वयं नित्यानन्द प्रभुको विवाहमा उदाहरण दत्त ठाकुरले चाहिँ 10,000 टाका दिनुहुन्थ्यो, 10,000वटा पैसा। त्यो बेलामा 5,000 वर्ष पहिला 10,000 भनेको अहिलेको करोड पैसा, करोड रुपियाँ जस्तो त्यो पैसा दिनुहुन्छ उहाँले। नित्यानन्द प्रभुको चाहिँ विवाह त्यसरी हुन्छ, उहाँको परिवारबाट त्यो चाहिँ सहयोग आउँछ। र यहाँ चाहिँ बताइएको छ कि एकदमै चैतन्य महाप्रभुले चाहिँ नित्यानन्द प्रभुलाई प्रचार गर्नको लागि आदेश दिनुहुन्छ, प्रचार गर्नुहुन्छ। प्रचार गर्नको लागि आदेश दिइसके पछाडि अनि त्यसपछि के हुन्छ भने उहाँ प्रचार गर्नको लागि निस्कनुहुन्छ। निस्किसकेपछि अनि यो चाहिँ त्रिवेणी सङ्गम छ, गङ्गा यमुना र सरस्वतीको सङ्गम छ, पानीहाटी दैती एउटा फेस्टिभल जहाँ भयो थियो त्यसको नजिकै त्यो सङ्गमको ठाउँमा चाहिँ आएर चाहिँ नित्यानन्द प्रभुले कीर्तन गर्नुहुन्छ। कीर्तन यस्तो कीर्तन गर्नुहुन्छ, एकदमै कीर्तन गर्नुहुन्छ नित्यानन्द प्रभु। भगवान् स्वयंले कीर्तन गर्दा कस्तो हुन्छ, एकदमै उग्र रूपमा कीर्तन गर्नुहुन्छ। कीर्तन गर्दा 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 चाहिँ उद्धरण दत्त उद्धरण दत्त भनेर बोलाउनुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ उदाहरण दत्त ठाकुर जानुहुन्छ र उहाँको नाम पछाडि उद्दण्ड दत्त पनि हुन्छ। जसरी नरोत्तम दास ठाकुरको बारेमा चैतन्य महाप्रभुले भविष्यवाणी गर्नुभएको थियो, आएर चाहिँ गङ्गामा चाहिँ नरोत्तम नरोत्तम भनेर नरोत्तमको लागि कृष्ण प्रेमको बाणी छोडिदिनु भएको थियो। त्यस्तै गरेर यहाँ चाहिँ उद्धरण दत्त ठाकुरको बारेमा चाहिँ कसले, नित्यानन्द प्रभुले चाहिँ के गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ र उदाहरण दत्त ठाकुरलाई त्यहाँ बोलाउनुहुन्छ। उहाँको बारेमा चाहिँ चैतन्य चरितामृत आदि लीलाको 11 अध्यायको 41 नम्बर श्लोकमा बताइएको छ, महाभागवते श्रेष्ठ दत्त उदाहरण सर्वभावे सेवे नित्यानन्देर चरण भनेर। एकदमै उहाँ पनि वृन्दावन लीलामा चाहिँ द्वादश गोपाल मध्ये एक गोपाल हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ सुबाहु थियो। उहाँले पनि अब यहाँ बताइएको छ महाभागवत श्रेष्ठ, भागवतहरूमा पनि एकदम श्रेष्ठ हुनुहुन्थ्यो र दत्त उदाहरण भनेर उहाँले चाहिँ आफ्नो उदाहरणद्वारा प्रचार गर्नुहुन्थ्यो। सर्वभाव सेव्य नित्यानन्देर चरण, नित्यानन्द महाप्रभुको चरणमा सम्पूर्ण भावले चाहिँ सेवा गर्नुभएको थियो उहाँले। एकदमै एकदमै। त्यही भएर कसैले उहाँलाई स्मरण गर्यो भने, वैष्णव आचार्यहरूलाई स्मरण गर्यो भने, उहाँहरूको बारेमा सुन्यो भने, उहाँहरूको बारेमा अध्ययन गर्यो भने पनि के हुन्छ, उहाँहरूलाई प्रार्थना गर्यो भने पनि के हुन्छ, हाम्रो चाहिँ एकदमै एकदमै छिटो छिटो के हुन्छ, उद्धार हुन्छ। र यो संसारका कतिपय कुराहरू के हुन्छ, यी क्लेशहरू पनि बाट पनि के हुन्छ, मुक्त हुन्छ। एकपटक रसियामा एकजना माताजी हुनुहुन्थ्यो। माताजी चाहिँ भक्त भइसके पछाडि उहाँको परिवारले चाहिँ पुरै गुन्डा जस्तै कोही लगाउँछ कि। माताजी भक्त हुनुभएको थियो, परिवारलाई चित्त बुझाएको थिएन। बिहान उठेछ, माला लिएर जपिरहेछ, हरे कृष्ण हरे कृष्ण, जतिखेर माला लिएर बसिरहेछ, जतिखेर माला लिएर बसिरहेछ, केही कुरामा रुचि छैन। अनि त्यसपछि ती गुन्डाहरू आउँछन्। त्यसपछि गुन्डाहरू आइसके पछाडि त्यो माताजीलाई चाहिँ मार्ने धम्की दिन्छ, पुरै बन्दुक लिएर आएर मारिदिन्छ। परिवारले लगाइरहेछ, मार्न आएको त होइन तर धम्की दिन आएको, तर्सौ भनेर। अनि त्यसपछि त्यो माताजीले चाहिँ भगवान् कृष्ण हरे कृष्ण हरे कृष्ण महामन्त्र जप गर्नुहुन्छ, केही हुन्न कि। अनि त्यसपछि नरसिंहदेव प्रार्थना गर्नुहुन्छ, नमस्ते नरसिंहाय प्रहलाद लाल दाहिने, केही पनि हुन्न। अनि त्यसपछि उहाँले त्यसपछि नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्ति वेदान्त स्वामिनी नामिनी नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी जय श्रील प्रभुपाद जय श्रील प्रभुपाद भनेर प्रभुपादजीको नाम जप गरिसकेपछि ती भाग्छन् कि ती मान्छे, होइन? मेरो छोरीको हातमा केही छैन, बन्दुक पनि छैन, माला पनि छैन, केही पनि छैन, माला पनि छैन हातमा त्यो बेलामा। तिमीहरूको हातमा बन्दुक छ, किन भागिरहेछ भनेर उनको बाआमाले सोध्छन्, किन भागिरहेछ भनेर। अनि उहाँले भन्नुहुन्छ कि तपाईँको छोरीको पछाडि एकजना वयोवृद्ध व्यक्ति हुनुहुन्छ, लठी लिएर बस्नुभएको छ र उहाँले भन्नुहुन्छ तिमीहरू यहाँबाट जान्छौ कि तिमीहरू कुटाइ खान्छौ भनेर। प्रभुपादजी स्वयं पछि बसेर चाहिँ प्रोटेक्सन गरिराख्नु भएको छ आफ्नो भक्तको। त्यही भएर वैष्णव आचार्यहरूको नाम उच्चारण गर्दाखेरि पनि हामी वैष्णव आचार्यहरूको नाम जप्दाखेरि, वैष्णव आचार्यहरूको बारेमा सुन्दाखेरि हामीलाई भौतिक क्लेशबाट पनि मुक्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि त्यसपछि नित्यानन्द प्रभुले चाहिँ उहाँ एकदमै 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 प्रेम गर्नुहुन्छ उहाँलाई, उद्धरण दत्त ठाकुरलाई एकदम प्रेम गर्नुहुन्छ उहाँलाई। उद्धरण दत्त ठाकुरको बारेमा बताइएको छ कि उहाँको चाहिँ एकजना पुत्र हुनुहुन्थ्यो। उहाँको चाहिँ विवाह भइसकेपछि उहाँको पुत्र जन्मिसकेपछि उहाँको श्रीमतीले चाहिँ के गर्नुहुन्छ, शरीर छोडिदिनुहुन्छ। शरीर छोडिसके पछाडि चाहिँ उहाँ एकदमै पुरा पुरा भाव लगाएर चाहिँ भगवानको भक्ति गरिराख्नु भएको। अनि त्यसपछि उहाँ चाहिँ उहाँको घरमा चाहिँ पहिला नित्यानन्द प्रभुको चाहिँ दुईजना श्रीमती हुनुहुन्थ्यो, वसुधा माता र जनबा माता हुनुहुन्थ्यो। उहाँ दुई बहिनी हुनुहुन्थ्यो। अनि त्यसपछि जानबा माता चाहिँ उदाहरण दत्त ठाकुरको घरमा जानुभएको थियो पहिला गएर उदाहरण दत्त ठाकुरको जन्म नहुँदै त्यहाँ पुग्नु भएको थियो। त्यसपछि अनि उहाँ एकदमै एकदमै लगाव देखिसकेपछि चैतन्य महाप्रभुले चाहिँ नित्यानन्द प्रभुलाई पठाउनु भयो। पठाइसकेपछि नित्यानन्द प्रभुले प्रचार गर्ने क्रममा एकदमै उदाहरण दत्त ठाकुरको लगाव देख्नुहुन्छ। लगाव देखिसके पछाडि चाहिँ अनि एक दिन चाहिँ नित्यानन्द प्रभुले भन्नुहुन्छ कि वैष्णव भोजनको के गर्नु पर्यो, एउटा वैष्णवलाई भोजन खिलाउनु पर्यो, वैष्णवले भोजनको कार्यक्रम गर्नु पर्यो भनेर सम्पूर्ण ब्राह्मणहरूलाई एकदमै वैष्णव भोजनको लागि आग्रह आदेश दिनुहुन्छ उहाँले, वैष्णव भोजन बनाउनुहोस् भनेर। अनि त्यसमा चाहिँ अनि उदाहरण दत्त ठाकुरलाई पनि तिमी पनि जाऊ सेवा गर्न भनेर पठाइदिनुहुन्छ। अनि पठाइसके पछाडि अब यहाँ हेऱ्यौँ भने उदाहरण दत्त ठाकुर चाहिँ अब सुवर्ण मालिक हुनुहुन्थ्यो। बल्लाल सेनले चाहिँ श्राप दिनुभएको थियो, गाउँ निकाला गर्नुभएको थियो, तिमीहरू शूद्र भयो भनेर। अनि त्यो ब्राह्मणहरूले तपाईँ को भनेर प्रश्न सोध्छ, को हुनुहुन्छ हजुरहरू, हजुर चाहिँ कहाँबाट आउनुभयो यताउति प्रश्न सोधिसकेपछि उहाँले आफ्नो परिचय भनिदिनुहुन्छ। परिचय भनिसकेपछि अनि उहाँहरूले चाहिँ यो हुँदैन, तपाईँ किचनमा आएर सेवा गर्न मिल्दैन भन्नुहुन्छ, तपाईँ शूद्र परिवारबाट आउनुभएको हो, तपाईँ मिल्दैन यहाँ पकाउन, हामी पकाउँछौँ, तपाईँ चाहिँ खानुपर्छ भनेर। शास्त्रमा बताइएको छ, अर्च विष्णु शिला आदि गुरु सुनरमती वैष्णवेर जाति बुद्धि स नरक शिक्षा भनेर। यहाँ चाहिँ यो कुरा एकदम चर्चा हुन्छ, तपाईँ मिल्दैन भनिसकेपछि यो कुरा नित्यानन्द प्रभुमा पुग्छ। नित्यानन्द प्रभुले चाहिँ आएर सम्झाउनुहुन्छ, वैष्णव छ, परम वैष्णव छ। शास्त्रमा बताइएको छ कि अर्चा विष्णु शिला आदि, यो अर्चा विग्रह जुन छ यो चाहिँ शिलाबाट बनेको, धातुबाट बनेको, यो फलामको चाहिँ यो अष्टधातुमध्येकै धातुको ढुङ्गाबाट बनेको, जगन्नाथ काठबाट बन्नुभएको भनेर सोचाइ आउँछ भने त्यो नरकको द्वार हो, नरकतिर भाग्नुपर्छ यो सोच्यो भने पनि। अनि गुरु सु नरामती, गुरु सामान्य व्यक्ति हुनुहुन्छ, हामी जस्तो यो गुरु भनेर सोच्नु पनि के हो, त्यो पनि नरकको द्वार हो। वैष्णवेर जाति बुद्धि, यदि कोही वैष्णवलाई ए विदेशी वैष्णवहरू हुन्, यी विदेशी वैष्णवहरूसँग चाहिँ दीक्षा ल्यायो भने चाहिँ हाम्रो उद्धार हुँदैन, यी म्लेच्छ परिवारबाट आएका हुन् भनेर सोच्यो भने पनि के भयो, उद्धार भएन। चलन छ अहिले कि विदेशबाट जन्म लिएका वैष्णवहरूले, विदेशमा जन्म लिएका वैष्णवहरू जो हुनुहुन्छ, भक्ति अभ्यास गर्नुभएको छ, हाम्रो गुरुजनहरू हुनुहुन्छ, उहाँहरूले दीक्षा दिनुभयो भने हाम्रो उद्धार हुँदैन भन्ने चलन छ। कतिपय भक्तहरूले त्यही भएर इन्डियामा जन्मेको वैष्णव खोज्नुपर्छ भन्नुभएको छ। इन्डियाबाट जन्मिनु भएको वैष्णवहरू हाम्रो महाराजजीहरू उहाँहरू पनि एकदम परम हुनुहुन्छ, साथसाथमा विदेशमा जन्म लिनुभएको महाराजहरू पनि परम हुनुहुन्छ। उहाँहरूले दीक्षा दिनुभयो, उहाँहरूबाट शिक्षा लियौँ भने पनि के हुन्छ, हाम्रो उद्धार हुन्छ। त्यहाँ चैतन्य महाप्रभुले नित्यानन्द प्रभुले सिकाउँदै हुनुहुन्छ कि यो चाहिँ भेदभाव गर्नु हुँदैन। तपाईँ यो सोचाइ आउँछ कि हृदयमा कृष्णको वास हुँदैन, भगवान हाम्रो हृदयमा आएर बस्नु हुँदैन, किनकि भगवान हृदयमा बस्नको लागि हाम्रो हृदय स्वच्छ हुनुपर्छ।
आज बिहान श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले पनि भन्नुभएको थियो, भूतशुद्धि हुनुपर्छ। भगवानको नाम जप गर्दाखेरि भूतशुद्धि भयो भने चाहिँ के हुन्छ, राम्रो हुन्छ। भूतशुद्धि भनेको बाहिर चाहिँ म पवित्र पवित्र वा सर्वस्तागत शिवा ए स्मरण पुण्डरीकाक्ष सबायम व्यन्तर सूची गङ्गै च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर बिहानको समयमा स्नान गरिन्छ। यो चाहिँ एक किसिमको भूतशुद्धि हो। तर अर्को भूतशुद्धि चाहिँ के हो भने हामी भगवानको दास हो, हाम्रो पोस्ट चाहिँ के हो भने दास हो। त्यही भएर गुरुले दिनुहुन्छ नाम दास, सुबल गिरिधारी दास भनेर पोस्ट हो त्यो। एउटा मात्र पोस्ट छ कि हाम्रो दास भनेर पोस्ट छ। र यो पोस्टमा बसेर आफ्नो शारीरिक उपाधिहरू त्याग गरेर सर्वोपाधि विनिर्मुक्तम, उपाधि सबै छोडेर तत्परत्वेन निर्मलम, त्यसपछि बल्ल निर्मल हुन्छ मान्छे। उपाधि राख्यो भने निर्मल हुँदैन। ऋषिकेन ऋषिकेश, यी इन्द्रियलाई ऋषिकेश भनेको इन्द्रियका स्वामीको सेवामा लगायो भने त्यसलाई बल्ल सेवनम भक्तिर उच्चते, यसलाई बल्ल भक्ति भनिन्छ। तर उपाधि राख्यो म यस्तो उस्तो, म नेपालीमा इन्डियन यहाँ त्यहाँ यताउति, उपाधि राखेर भगवानको भक्ति गर्ने प्रयास गर्यो भने उपाधि नै छैन, उपाधि भइरहेछ। एउटा मात्र उपाधि भगवानले भन्नुभएको छ, जीवेर स्वरूप भए कृष्ण र नित्य दास। एउटा मात्र उपाधि छ, कृष्णको नित्य दास हो भनेर। र त्यो उपाधिलाई छोडेर अरू उपाधि अँगाल्दै बस्यो भने त्यसपछि प्रगति हुनेवाला छैन। यहाँ नित्यानन्द प्रभुले सिकाउँदै हुनुहुन्छ उहाँ ब्राह्मणहरूलाई, ऊ एकदम महान वैष्णव छ, उसको स्मरणले मात्र पनि, उसको इभन उसको प्रार्थनाले, उसलाई सेवा गरेर चाहिँ के हुन्छ, उद्धार हुन्छ भनेर। इभन हरिदास ठाकुरजीको बारेमा हामी सुन्न सक्छौँ। हरिदास ठाकुर पनि मुस्लिम परिवारबाट हुनुहुन्थ्यो, तर उहाँ नाम आचार्य हुनुहुन्छ, एकमात्र नाम आचार्य हरिदास ठाकुर हुनुहुन्छ। उहाँ भगवानको नाम लिने व्यक्तिहरूमा आचार्य हुनुहुन्छ। उहाँले प्रत्येक दिन 3 लाख नाम जप गर्नुहुन्थ्यो, लगभग लगभग 192 माला, 64 माला जप गर्दा धुवा निस्किन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ, सकिँदै सकिँदैन, सकिँदै सकिँदैन। 192 माला फेरि प्रत्येक दिन, एक दिन दुई दिन पनि होइन, दिनदिनै। त्यस्तो। त्यही भएर हामी यहाँ आज उहाँहरूको तिरुभाव तिथिको अवसरमा उहाँहरूको चरणमा हामी प्रार्थना गर्छौँ कि यो हाम्रो भूतशुद्धि चाँडै होस्। भगवानको चरणमा जसरी उहाँहरू एकदम समर्पित भएर सेवा गर्नुभएको छ, त्यसरी चाहिँ सेवा गर्ने अवसर हामीलाई पनि मिलोस् भनेर प्रार्थना गरौँ, ताकि नत्र भने यो संसार त दुखालय छ, फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तरे। फेरि जन्म्यो फेरि मर्यो, फेरि जन्म्यो फेरि मर्यो, फेरि आमाको गर्भमा आएर बस्यो, यो संसारमा दुःख पाइराख्यो। यो भन्दा हामी चाहिँ भगवानको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र जप गरेर भगवानको सेवा गरेर वैष्णवहरूको चरणमा प्रार्थना गरेर चाहिँ हामी यो संसारबाट उद्धार हुन सकिन्छ। श्रील प्रभुपाद की जय, वैष्णव आचार्य की जय, निताई गौर प्रेमानन्दे। प्रश्नहरू केही छन् भने पछि सोध्न सक्नुहुन्छ।
एउटा उनको गाई चाहिँ काटेर खुन त आयो, तर तिनले दुध दियो कि दिएन?